मानसिक स्वास्थ्य, मनोसामाजिक स्वास्थ्य र सकारात्मक युवा पहिचान। नमस्ते, सुन साथी मेरो कथाको यो एपिसोडमा तपाईहरू सबैलाई स्वागत छ। विगतका केही एपिसोड्सदेखि हामी गर्ल्स सेफ स्पेसका बारेमा कुरा गरिरहेका छौँ। किशोर अवस्था भनेको आफूलाई बुझ्ने, आफूलाई चिन्ने अवस्था हो। यो समयमा आशा, निराशा, खुसी, दुःख, अलमल, उत्साह जस्ता विभिन्न इमोसन्सहरू किशोर किशोरीहरूले अनुभव गर्छन्। विशेष गरी किशोरीहरूका लागि यो यात्रा लैङ्गिक अपेक्षाको यात्राबाट सुरु हुन्छ। किशोरीहरूलाई तिमीहरू चर्को आवाजमा बोल्नु हुँदैन, आफ्नो भावनालाई त्यसरी प्रस्तुत गर्नु हुँदैन भनेर सिकाइन्छ। तर किशोरहरू पनि यो दबावबाट मुक्त चाहिँ छैनन्। उनीहरूलाई पनि आफ्ना भावनाहरू आफैसँग राख्नुपर्छ, बलियो हुनुपर्छ र आफ्ना समस्याहरू आफै समाधान गर्नुपर्छ भनेर सिकाइन्छ। आजको विषय भनेको मानसिक स्वास्थ्य र भावनात्मक सुस्वास्थ्य। जसरी हामी आफ्नो शरीरको ख्याल राख्छौँ, त्यसरी नै आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्नु भनेको के हो भन्ने कुरा गर्छौँ। हामी किशोर किशोरीहरूका कुरा सुन्छौँ, एक्सपर्ट्सहरूको ओपिनियन सुन्छौँ र हामीले आफैलाई र एक अर्कालाई कसरी सहयोग गर्न सकिन्छ भन्ने बारेमा पनि बुझ्छौँ। आज हामीसँग यस एपिसोडमा विपिनजी गेस्टको रूपमा हुनुहुन्छ। म विपिनजीलाई आफ्नो परिचय दिइदिनु हुन अनुरोध गर्छु।
नमस्ते, म विपिन, साइकोथेरापिस्ट।
प्रश्नहरूतर्फ जानुभन्दा अगाडि आज हामी एउटा सानो गेम खेलौँ है त। यस गेममा म तपाईँलाई केही प्रश्न सोध्छु र हजुरले यस अथवा नो भनेर उत्तर दिन सक्नुहुन्छ।
ओके, एकदम तयार छु।
तयार हुनुहुन्छ? हुन्छ। पहिलो प्रश्न हो, मानसिक स्वास्थ्य भनेको मानसिक रोग हो।
यो चाहिँ एकदमै गलत हो। मानसिक रोग भनेको जो कोहीलाई पनि हुन सक्ने सामान्य प्रतिक्रिया हो, जसले गर्दाखेरि चाहिँ एज अ ह्युमन हामी सबैजनाले महसुस गर्ने एउटा सामान्य भावना संवेगका कुराहरू छन्, जसको कारणले गर्दाखेरि धेरै मान्छेहरूले चाहिँ मानसिक समस्या भन्ने बित्तिकै यो चाहिँ एकदमै ठुलो रोग हो भन्ने कुरा चाहिँ बुझ्छन्। यो हामी साधारणतया यो एउटा मानसिक स्वास्थ्यको विषयलाई चाहिँ अलिकति नबुझेको कारणले गर्दाखेरि यसलाई चाहिँ अलिक गलत लान्छनाको रूपमा र गलत तरिकाले चाहिँ हेर्ने गरिन्छ।
बृहत यौनिकता शिक्षा भनेको किशोरीहरूलाई मात्र चाहिन्छ।
यो पनि एकदमै नहुने कुरा भनौँ न, गलत कुरा नै हो, जसमा चाहिँ यो विशेष गरी झन् पुरुषहरूलाई, किशोर अवस्थाका किशोरहरूलाई चाहिँ अझ बढी चाहिँ यसको ज्ञान हुनुपर्छ, जसले गर्दाखेरि उहाँहरूले रेस्पेक्ट, कन्सर्नका कुराहरू होइन, र सँगसँगै हाम्रो यो अहिलेको अवस्थामा चाहिँ किशोरीहरूमा आउने या भनौँ किशोर अवस्थामा आउने परिवर्तन, शारीरिक मानसिक संवेदनात्मक परिवर्तनका विषयमा चाहिँ जानकारी लिनु चाहिँ अझ जरुरी हुन्छ।
हजुर
त्यसले गर्दा अझ यो किशोरहरूको पनि एउटा अति आवश्यक कुरा मध्ये चाहिँ पर्छ।
हजुर, पक्कै पनि। तेस्रो प्रश्न, चिन्तित र निराश हुनु भनेको कमजोर हुनु हो।
बिल्कुलै होइन, यो एउटा साधारण ह्युमन रेस्पोन्स हो, प्रतिक्रिया हो। अघि नै पनि भने मैले, हामी मान्छे हो, हामीमा कहिलेकाहीँ रिस, कहिलेकाहीँ जेलसी, कहिलेकाहीँ निराशापन, दुखी, यी सबै भावनाहरू मिक्स भएर नै मान्छे मान्छे बन्छ।
हजुर।
र यदि हामीमा त्यो भावनै भएन भने हामी निर्जीव वस्तु जस्तै बन्न सक्छौँ। त्यसले गर्दा यो सामान्य प्रतिक्रिया हो।
यदि कुनै पनि तनावले शारीरिक पीडा दिएको छैन भने त्यो गम्भीर समस्या होइन।
यो पनि एकदम गलत कुरा हो, किनभने सबै मानसिक समस्याले शारीरिक पीडै दिन्छ भन्ने छैन। कतिपय मानसिक समस्याले राति निद्रा नपर्ने, खान मन नलाग्ने, बोल्न मन नलाग्ने, साथीहरूसँग या भनौँ परिवारसँग चाहिँ टाढिन मन लाग्ने, एक्लोपनको महसुस हुने, यस्ता खालका लक्षणहरू चाहिँ देखा पर्न सक्छ।
हुन्छ, धन्यवाद। अब हामी प्रश्नतर्फ लागौँ। जस्तो किशोर अवस्थामा किशोर किशोरीहरूले धेरै खालका परिवर्तनहरू अनुभव गर्छन्, जस्तो शारीरिक परिवर्तन अनि मानसिक परिवर्तन पनि होइन। अनि किशोर अवस्थाको बेलामा चाहिँ उनीहरूलाई सानो सानो कुराहरू पनि एकदमै सेन्सिटिभ हुन सक्छ। जस्तो किशोर किशोरीहरूलाई पढाइको बर्डन हुन्छ, त्यसपछि साथीहरूको प्रभाव हुन्छ, परिवारबाट उनीहरूले दबाव प्राप्त गरिरहेका हुन्छन्, अनि त्यसपछि सोसियल मिडिया उनीहरूले चलाइरहेका हुन्छन्, अनि सोसियल मिडियामा उनीहरूले जे कुराहरू देख्छन् त्यो कुराले पनि उनीहरूलाई केही न केही हदसम्म इन्फ्लुएन्स पारिरहेको हुन्छ होइन। मैले सोध्न चाहेको प्रश्न चाहिँ, जुन किशोर किशोरीहरूमाथि लैङ्गिक अपेक्षा राखिन्छ नि, किशोरहरूमाथि छुट्टै र किशोरीहरूमाथि छुट्टै लैङ्गिक अपेक्षाहरू राखिन्छ र लैङ्गिक मूल्य मान्यताहरू छन्, किशोरले यस्तो गर्नुपर्ने, महिला अथवा पुरुषले, केटा अथवा केटीले यस्तो गर्नुपर्ने भन्ने मान्यताहरू छन्। यी मान्यताहरूले चाहिँ किशोर किशोरीको मानसिक स्वास्थ्यमा कसरी असर पुर्याइरहेको छ होला?
एकदमै राम्रो प्रश्न, किनभने लिङ्गकै आधारमा या लैङ्गिकताकै आधारमा चाहिँ हामीले मानसिक स्वास्थ्यलाई हेर्ने जुन दृष्टिकोण छ, जुन चाहिँ एकदमै गलत हिसाबले चाहिँ हाम्रोमा चाहिँ व्याख्या गरिने गरिन्छ।
हजुर
विशेष गरी किशोरीले चाहिँ आफ्नो भावनाहरू चाहिँ इजिली रोएर या भनौँ आफ्नो कुराहरू चाहिँ एक्सप्रेस गर्न सक्छन् भन्ने खालका चाहिँ यी यस्ता मिथहरू चाहिँ हाम्रो समाजमा चाहिँ प्रचलित छ, जुन चाहिँ बिल्कुलै एक किसिमको मिथ भन्छु म, किनभने उहाँहरूमा पनि झन् धेरै समस्या हुन्छ। समाजमा चाहिँ आफूलाई राम्रो देखाउनु पर्ने या भनौँ उनीहरूले आफ्नो एक्सप्रेस गरिहाल्छन् नि भन्ने कुराले गर्दाखेरि चाहिँ उहाँहरूको कुरालाई चाहिँ सुनवाई नहुने र सँगसँगै कतिपय कुराहरू चाहिँ उहाँहरू भित्री रूपमा चाहिँ त्यो इमोसनल्ली नै त्यो भावना चाहिँ कुन्ठाएर राख्ने र मान्छेहरूको अगाडि चाहिँ राम्रोसँग प्रस्तुत हुनुपर्ने कारणले गर्दाखेरि चाहिँ झन् उहाँहरूमा चाहिँ भित्री रूपमा चाहिँ मानसिक समस्याहरू या भनौँ मनोवैज्ञानिक समस्याहरू चाहिँ अलिक बढी मात्रामा देखिएको पाइन्छ। र यो चिज चाहिँ हामीले के बुझ्नु पर्यो भन्दा एउटा हामीले सेफ स्पेस, यो कार्यक्रममा पनि हामीले एउटा सेफ स्पेसका कुरा गरिरहेका छौँ, जहाँ चाहिँ किशोर र किशोरीलाई चाहिँ लैङ्गिकताको हिसाबले मात्रै नहेरिकन उहाँहरूलाई चाहिँ एउटा खुल्ला रूपले चाहिँ जहाँ आफ्नो कुराहरू प्रतिक्रियाहरू चाहिँ राख्न सक्ने, आफ्नो भावनाहरू पोख्न सक्ने र कुण्ठाहरू पोख्न सक्ने वातावरण चाहिँ हामीले बनाउन सक्नुपर्छ।
हजुर
र रह्यो मेलको कुरामा पनि, किशोरको कुरामा पनि, किशोरहरू भनेको रुनु हुँदैन होइन। हाम्रो सांस्कृतिक सामाजिक मूल्य मान्यताले पनि के भन्छ, छोरा मान्छेले रुनु हुँदैन या आफ्नो इमोसन चाहिँ दबाउनुपर्छ, अलिक कठोर हुनुपर्छ या कडा हुनुपर्छ भन्ने खालको चाहिँ यो एउटा वक्तव्य चाहिँ या भनौँ त्यो हिसाबले चाहिँ सामाजिक व्याख्या चाहिँ गरिन्छ, जसको कारणले गर्दा उहाँहरूले चाहिँ आफ्नो रिस, आफ्नो कुनै पनि खालको इमोसन्सहरू पोख्ने उहाँहरूको तरिका चाहिँ फरक हुन्छ।
हजुर
उहाँहरूले त्यो कुराहरू डाइरेक्ट कसैलाई एक्सप्रेस गर्न नसके पनि रिसको तरिकाले, आक्रोशको कारणले या जोखिम लिने बानी बेहोराहरू होइन, र सँगसँगै कतिपय अवस्थामा चाहिँ उहाँहरूले आफ्नो रिसलाई पोख्न नसकेको कारणले गर्दाखेरि ठुल्ठुला घटनाहरू घट्ने र जसले गर्दाखेरि चाहिँ उहाँहरूको जुन मानसिक स्वास्थ्यप्रतिको कुराहरू छन् त्यो चाहिँ ओझेलमा आउने र उहाँहरूको बानी बेहोरा या भनौँ यो व्यक्ति चाहिँ यस्तै हो भन्ने खालको चाहिँ प्रतिक्रिया चाहिँ देखिन्छ। जसले गर्दा यो लैङ्गिकताको आधारमा हेर्ने मात्रै नभइकन यसलाई चाहिँ हामीले यो मान्छे पनि व्यक्ति हो, मान्छे हो है, पहिला यो मान्छे हो भन्ने हिसाबले चाहिँ लिन सक्यौँ भने यो खालको गलत धारणाबाट चाहिँ हामी बाहिर निस्किन सक्छौँ जस्तो लाग्छ। र किशोर किशोरीलाई एउटा सहज तरिकाले चाहिँ आफ्ना भावनाहरू, विशेष गरी आफ्ना मनमा लागेका कुण्ठाहरू पोख्ने एउटा वातावरण चाहिँ सृजना गर्न सक्यौँ भने अझै हामीले किशोर किशोरीको मानसिक स्वास्थ्य, भावना स्वास्थ्यलाई चाहिँ अझै राम्रो र फराकिलो तरिकाले चाहिँ हामीले हेर्न सक्छौँ।
किशोर किशोरीहरूले मानसिक स्वास्थ्य सम्बन्धी समस्या मात्र नभएर अरू सामाजिक समस्याहरू पनि एकदमै फरक तरिकाले, फरक ढङ्गले भोगिरहेका हुन्छन् होइन। जस्तो विशेष गरी किशोरीहरू अनलाइन भाइलेन्समा पर्ने, पढाइको बर्डन हुने, अनि त्यसपछि सानैमा बाल विवाह, विवाहहरूको पनि बर्डन हुने, पारिवारिक जिम्मेवारीको पनि बर्डन धेरै जसो किशोरीहरूमा, महिलाहरूमा नै परिरहेको हुन्छ नि होइन। र अब चाहिँ हामी अर्को सेगमेन्टतर्फ लागौँ।
विद्यालयमा किशोरीहरू कसरी लैङ्गिक हिंसामा परेका छन् हैन, केटाहरूले जिस्काउने अनि एक कोरो हेरिरहने त्यस्तो समस्याको उनीहरूले सामना गरिरहेका छन्। घरमा फेरि उनीहरू बीच भिन्नता, छोराछोरीमा गरिने भेदभाव हैन, अनि अनलाइनमा फेरि अश्लील भिडियोहरू पठाउने, अनावश्यक फ्रेन्ड रिक्वेस्टहरू एक्सेप्ट गर्ने, यी विभिन्न अनलाइनका समस्याहरू, लैङ्गिक हिंसाका कारणले विभिन्न तनाव हैन, महिनावारीका कारणले विद्यालयमा बच्चाहरू नआउने दर, अनि उनीहरू बिचैमा कक्षा छोड्ने दर, घर परिवारको करकापले, अनि यही किशोर अवस्थामै सही र गलत छुट्याउन नसक्दाखेरि किशोर किशोरीहरू आफै भागेर विवाह गर्ने, अनि लास्टमा डिप्रेसनकै शिकार भएका पनि छन्, यो कहाँ गएर भन्ने भन्ने अन्यलमा परेर।
यस्ता बर्डन्सहरूले चाहिँ विशेष गरी किशोरीहरूलाई कसरी प्रभावित पारिरहेको छ, विशेष गरी उनीहरूको मानसिक स्वास्थ्यमा?
किनभने विशेष गरी किशोर अवस्थामा चाहिँ तपाईँले भने जस्तै परिवारको एक्सपेक्टेसन धेरै हुन्छ, खुलेर आफ्ना कुराहरू राख्न सकिने अवस्था हुँदैन, पढाइको दबाब त्यतिकै हुन्छ, सामाजिक प्रेसर त्यतिकै हुन्छ।
हजुर हो
अहिले त झन् त्यो माथि चाहिँ अनलाइन हरासमेन्ट, अब्युजका कुराहरू होइन, अनलाइन बुलिङका कुराहरू झन् धेरै बढिरहेको छ किशोरीहरूमा, जसको कारणले गर्दाखेरि अप्रत्यक्ष रूपमा उहाँहरूमा विभिन्न किसिमका चाहिँ मनोसामाजिक समस्याहरू चाहिँ देखिन्छ। र यो चुनौती चाहिँ एउटा गम्भीर चुनौतीको रूपमा चाहिँ अहिले खडा भएको छ। किन भन्दाखेरि किशोरीले आफ्नो कुराहरू या किशोर अवस्थामा भएका व्यक्तिहरूले आफ्ना कुराहरू कहाँ लगेर राख्ने त, कसलाई गएर पोख्ने त भन्ने खालको त्यो एउटा सेफ स्पेस नै उहाँहरूले आइडेन्टिफाई गर्न सक्नु भएको छैन।
हो छैन
घरमा बुवा आमालाई भनौँ या भनौँ स्कुलमा गएर कसैसँग सेयर गरौँ भने पनि त्यो खालको मेकानिजम क्रिएट भएको छैन, जसको कारणले गर्दा उहाँहरूलाई चाहिँ गाह्रो छ पक्कै पनि।
छैन
र सँगसँगै यदि त्यस्ता खालका चुनौतीहरूबाट कम हुनु छ भने या भनौँ त्यसलाई चाहिँ हामीले कसरी ट्याकल गर्ने भन्दाखेरि सही खालको एउटा विश्वासिलो पात्रको चाहिँ हामीले निर्माण गर्ने या भनौँ एउटा कोही साथी हुनसक्छ, पियर सपोर्टहरू हुनसक्छ होइन, विश्वासिलो पात्र जब हामीले बनाउन सक्छौँ, आफ्ना कुराहरू सेयर गर्न सक्छौँ या भनौँ आफ्ना मनमा लागेका कुराहरू चाहिँ कुनै जो व्यक्तिले तपाईँलाई सुनिदिन्छ, जसको तपाईँलाई जज नगरिकन नन जजमेन्टल एटिट्युड राखेर जसले सुनिदिन सक्नुहुन्छ, त्यस्ता व्यक्तिहरूसँग चाहिँ हामीले कम्युनिकेसन्स या त्यो खालको एउटा मेकानिजम बनाउन सक्यौँ भने चाहिँ उहाँहरूलाई पक्कै पनि सहज हुन्छ।
हजुर, र अब चाहिँ हामी अर्को सेगमेन्टतर्फ लागौँ। यो सेगमेन्टमा चाहिँ हामी अलिकति चुनौतीहरूको बारेमा कुरा गरौँ, जस्तो किशोर किशोरीहरूले भोग्ने समान मानसिक स्वास्थ्य सम्बन्धी चुनौतीहरू होइन। जस्तो हामी कपिलवस्तुमा फिल्डमा जाँदाखेरि उहाँहरूले भन्नुभएको, उहाँका किशोर किशोरीहरूले भन्नुभएको एउटा कुरा चाहिँ एकदमै टची थियो।
20 वर्ष से कम उम्र में विवाह होता है, फिर 20 वर्ष में फिर प्रेग्नेंट हो जाथिन, ये समस्या है। और हमरे के स्कूल जाए के भी अवसर नहीं पावा जाता है, हमन के आर्थिक अवस्था भी कमजोर रहा है। फिर हमन के आमा बुबा पढ़ावे के मतलब 10 से तान कहाँ ला पढ़ाओ, ओकरे बाद ना पढ़ाओ, प्रविधि का इस्तेमाल होता है तो उन्होंने मतलब उस समय फोटो भेजा था प्रेम प्रेमिका का, तो ब्लैकमेल होता है ज़्यादा खास करके, और बहुत ज़्यादा टॉर्चर करत हैं, फिर सुसाइड भी ज़्यादा करत हैं। समाज में समस्या यह है।
तपाईँलाई थाहा भएका किशोर किशोरीले भोगेका सबैभन्दा कमन साइकोसोसियल रिलेटेड प्रब्लम्सहरू, मेन्टल हेल्थ रिलेटेड प्रब्लम्सहरू चाहिँ के के हुन्?
स्पेसली अहिले चाहिँ किशोर किशोरीमा चाहिँ देखिएको पहिलो समस्या भनेको चाहिँ स्ट्रेस है।
हजुर।
तपाईँले भनिसक्नुभयो लनलिनेसका कुराहरू होइन, कतिपय कुरामा चाहिँ आइसोलेट भएर बस्ने कुराहरू, सँगसँगै यसले गर्दाखेरि चाहिँ भाइ बहिनीहरूलाई चाहिँ किशोर किशोरीहरूमा चाहिँ सामाजिकदेखि लिएर पारिवारिक प्रेसर, एकाडेमिक प्रेसर, अघि नै पनि हामीले कुरा गरिसकेका छौँ।
हजुर। हजुर।
यस्ता खालका प्रेसर्सहरू चाहिँ अझ बढी छ, जसले गर्दा राति निन्द्रा नपर्ने, छटपटी हुने होइन, कोहीसँग बोल्न मन नलाग्ने, पहिला जुन कुरामा बढी चाहना थियो, इन्ट्रेस्ट थियो, त्यो इन्ट्रेस्टहरू हराउँदै जाने, एक्लोपनको महसुस हुने, सेल्फ हार्मको कुराहरू आउने, सेल्फ ब्लेमहरू धेरै हुने, सेल्फ स्टिमहरू कम हुँदै जाने, सँगसँगै कतिपय अवस्थामा चाहिँ उहाँहरूले चाहिँ मेरो औचित्य नै छैन, म अब यो संसारमा बाँचेर केही कामै छैन, कसैले मलाई माया नै गर्दैन रहेछ भन्ने खालको त्यो एक्लोपन पनि एक्सट्रिम लेभलको एक्सट्रिम एक्लोपनको चाहिँ उहाँहरूलाई महसुस हुने र सँगसँगै कहीँबाट पनि कसैले सपोर्ट नगर्ने, जस्तै तपाईँले भन्नुभयो कपिलवस्तुमा म पनि रूपान्तरणको विभिन्न ठाउँमा गएर चाहिँ तालिमहरू चाहिँ सञ्चालन गर्छु मानसिक स्वास्थ्य सम्बन्धी।
हजुर।
मैले त्यहाँ विशेष गरी भाइ बहिनीहरूले, किशोर किशोरीहरूले सेयर गर्ने कुरा भनेको नै हामीलाई कसैले विश्वासै गर्दैन जस्तो लाग्छ, मेरो कुराको कसैले एड्रेस नै गर्दैनन्, म कसलाई भन्ने त, कसलाई विश्वास गर्ने त होइन, जसको कारणले गर्दा मनमा कति पीडा हुन्छ, कति चुनौतीहरू हुन्छन्, ती चुनौतीहरूलाई चाहिँ मैले राम्रोसँग पोख्न नपाउँदाखेरि चाहिँ मलाई एकदम दुःख लाग्छ, एकदम चिन्ता हुन्छ मलाई भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको हुन्छ। र यो विशेष गरी चाहिँ किन देखिँदो रहेछ त भन्दाखेरि यो चुनौतीहरू चाहिँ जो व्यक्ति आफ्नो मनमा गुम्साएर बसेका कुराहरू, पीडाहरू छन्, ती पीडाहरू चाहिँ सही हिसाबको मैले अघि नै पनि देखि नै भनिरहेको छु, एड्रेस गरिरहेको छु, त्यो पोख्ने ठाउँ र पोख्नु हुँदैन है, आफ्नो भावना अरूलाई भन्नु हुँदैन है, सहयोग लिनु हुँदैन है, सहयोग लिनु भनेको कमजोरीको प्रतीक हो है भन्ने खालको मानसिकताले गर्दा चाहिँ यो चुनौती चाहिँ अझ बढेको छ। र यस्ता चुनौतीहरू कमन जस्तै एन्जाइटी, त्यसले गर्दाखेरि बिस्तारै एन्जाइटीको सिम्टम्सहरू बढेर गएको छ, डिप्रेसनका सिम्टम्सहरू बढेर गएको छ, फ्रस्ट्रेसनको समस्या छ, पर्सनालिटी डिसअर्डरका समस्या छ, सँगसँगै तपाईँको विभिन्न किसिमका लागु औषधका केसेसहरूमा किशोर किशोरीहरू फस्दै जानु भएको छ, अनलाइन एडिक्सन्सका समस्याहरू बढ्दै गएको छ होइन। यस्ता समस्याहरू चाहिँ झन् बढी चुनौतीहरू चाहिँ किशोर किशोरीमा चाहिँ देखिरहेको छ।
विशेष गरी किशोरीहरूमा चाहिँ मेन चिन्ह लक्षण नदेखिँदासम्म चाहिँ मानसिक समस्या होइन कि जस्तो लाग्थ्यो, तर अहिलेको परिस्थितिमा हेर्दाखेरि यो रोल्पा नगरपालिकादेखि लिएर अरू पालिकाहरूमा र यो होल नेपालमै यसो सुनिन्छ, किशोरीहरू चाहिँ बढी अहिले कन्भल्जन डिसअर्डरहरू चाहिँ समस्या छ। त्यति हुँदाहुँदै पनि उनीहरूसँग परामर्शकर्ताहरूसँग बस्दा पनि उनीहरूले चाहिँ खुलेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन हैन। तर त्यसको नभने तापनि केही समयपछि त्यो कुराहरू चाहिँ फेरि देखा चाहिँ परिराखेको हुन्छ। किशोरीहरूमा यस्ता खालका त्यो एक जो कन्भल्जन डिसअर्डर चाहिँ एकदमै देखिने समस्या हो, त्यो भित्र चाहिँ समस्या चाहिँ छ। त्यो समाधान गर्न चाहिँ एकदमै गाह्रो, उहाँहरूको कुरा खोज्न चाहिँ एकदमै गाह्रो हुँदो रहेछ यो कुरामा चाहिँ। अब यो कुरामा चाहिँ बढी उनीहरूका कुराहरू चाहिँ अब बाबाआमाहरूसँग चाहिँ भन्न नसक्ने, अलिकति साथीभाइमा साथीहरूमै पियर ग्रुपमा चाहिँ यो चाहिँ बढी उनीहरू चाहिँ भन्न सक्छन्।
यति धेरै चुनौतीहरू किशोर किशोरीहरूले भोगिरहेका छन्, कति धेरै सङ्घर्ष गरिरहेका छन् भन्ने कुरा आयो होइन। सो कुनै पनि किशोर किशोरीले सङ्घर्ष गरिरहेको छ, उसलाई चाहिँ मानसिक रूपमा ऊ चाहिँ स्वस्थ छैन, उसलाई केही समस्या भइरहेको छ भनेर समाजले, परिवारले, विद्यालयमा शिक्षक शिक्षिकाले अनि उसकै पियर ग्रुप्सहरूले पनि थाहा पाउनको लागि common signs, initial signs, symptoms, सिम्बल्सहरू के हुन सक्छ होला?
एकदमै राम्रो कुरा, किनभने बेसिकली जब कोही व्यक्ति यस्तो खालका लक्षणहरू देखाउँछन्, उनीहरू घर परिवारसँग चिडचिडापन हुने, इरिटेट हुने, आइसोलेट हुने, होइन।
हजुर
पहिला चाहिँ जो व्यक्ति एकदमै सामाजिक रूपले, पारिवारिक रूपले सम्बन्ध राम्रो सम्बन्ध बनाएर बसेको व्यक्ति चाहिँ अब अलग्गिँदै जान्छ, ऊ टाढा हुँदै जान्छ, पढाइमा उसको कमजोरी हुन जान्छ। टिचर्सले याद गर्नुपर्ने कुरा भनेको होइन, ऊ पहिला जुन राम्रोसँग पढ्ने विद्यार्थी थियो भने अब ऊ बिस्तारै पढाइमा उसको कमजोर हुँदै जान्छ, सम्बन्धहरू बिग्रिँदै जान्छ उसको, होइन।
हजुर हजुर।
ऊ जुन भावनात्मक रूपले पहिला जुन खालको एउटा मेच्योर्ड वे देखाउँथ्यो या भनौँ एउटा परिपक्वता उसमा देखिन्थ्यो, तब अब त्यो देखिँदैन। सानो सानो कुरामा पनि झिझो मान्ने, रिसाउने, सेल्फ ब्लेम गर्ने, सबैभन्दा ठुलो कुरा चाहिँ ऊ आफूले आफूलाई चाहिँ आइसोलेट गरेर आत्मविश्वास चाहिँ कम हुँदै गएको र सेल्फ एस्टिम डाउन भइरहेको कुराहरू चाहिँ विशेष गरी चाहिँ परिवारले हेर्नु पर्यो। र अर्को भनेको जोखिमहरू, जस्तै उसले आफूमा कुनै त्यस्तो खालको पत्रहरू लेखेको या भनौँ न अलिकति आफ्नो मनका कुराहरू पोख्नको लागि चाहिँ कोही मान्छे खोजिरहेको जस्तो खालका सिम्टम्सहरू पनि हामीले आइडेन्टिफाई गर्न चाहिँ सक्छौँ। यदि त्यो चिजहरू आइडेन्टिफाई गर्न सक्यौँ भने चाहिँ हामीले चाहिँ उहाँहरूको ज्यान पनि बचाउन सक्छौँ, सँगसँगै मानसिक स्वास्थ्यलाई अझै सुदृढीकरण गरेर लान चाहिँ परिवार, समाज र सँगसँगै विद्यालयमा हुनुभएका टिचर्सहरूको पनि साथ र सपोर्टले गर्दाखेरि अझ बलियो मानसिक स्वास्थ्यको रूपमा चाहिँ उहाँहरूलाई हामीले उठान गर्न चाहिँ सक्छौँ।
आज हामीसँगलाई सुनिरहनुभएका, हेरिरहनुभएका दर्शकहरू, श्रोताहरू, जो विद्यार्थी, परिवारका सदस्य, शिक्षकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यी कुराहरूलाई ध्यान दिनुभयो भने चाहिँ किशोर किशोरीहरूलाई मानसिक रूपमा स्वस्थ राख्न सकिन्छ। अब हामी अर्को सेगमेन्टतिर लागौँ। अब चाहिँ हामी अलिकति कोपिङ स्ट्राटेजिजको कुरा गरौँ। As a mental health professional हजुरको साइडबाट चाहिँ किशोर किशोरीहरूलाई कस्ता खालका कोपिङ स्ट्राटेजिजहरू चाहिँ सुझावको रूपमा तपाईँ आज दिन चाहनुहुन्छ?
किशोर किशोर अवस्था भनेको एकदम संवेदनशील अवस्था हो।
हजुर।
हामी सबैजनाले बुझ्नुपर्ने कुरा भनेको we have to be supportive, right? Safe, supportive र सेन्सिटिभ हुनु चाहिँ जरुरी छ। सहयोगी, सुरक्षित र सँगसँगै संवेदनशील भएर चाहिँ हामीले उहाँहरूको कुरालाई बुझ्न कोसिस गऱ्यौँ भने पक्कै पनि त्यो एउटा राइट कोपिङ मेकानिजम हुनसक्छ।
हजुर
र म विशेष गरी किशोर किशोरीहरूलाई नै आफ्नो कोपिङ मेकानिजम कसरी बनाउने त भन्दाखेरि आफ्नो समस्या भनेको स्ट्रेस भनेको चाहिँ एउटा लाइफ हो भन्छु क्या म। लाइफ भनेको स्ट्रेस हो, यो साइकल चलिरहन्छ।
हजुर
एउटा स्ट्रेस सकिने बित्तिकै अर्को आउँछ। फर इक्जाम्पल एक्जामको स्ट्रेस हुन्छ, एक्जाम दियो, त्यसपछि रिजल्ट के होला भन्ने त्यसको स्ट्रेस, रिजल्ट आइसकेपछि अब फेरि अब राम्रो युनिभर्सिटिजमा पढ्न पाउँछ कि पाउँदैन भन्ने खालको अर्को स्ट्रेस। यो स्ट्रेसको साइकल भन्ने चलिरहन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो माइन्डफुललाई चाहिँ भनेको चाहिँ हामीले आफ्नो माइन्डलाई चाहिँ प्रेजेन्टमा राख्न कोसिस गर्नुपर्छ, जसको लागि चाहिँ ब्रिदिङ एक्सर्साइजहरू, माइन्डफुलनेस एक्सर्साइजहरू, श्वास प्रश्वासको अभ्यासहरू गर्ने, योगा ध्यानहरू गर्ने, आफूलाई मन लागेका कुराहरूमा चाहिँ आफ्नो इमोसन्सहरू कसैलाई भन्न सकिएको छैन, लेख्न सकिएको छैन भने आर्टको माध्यमद्वारा, चित्रको माध्यमद्वारा पनि हामीले एक्सप्रेस गर्न सक्छौँ। आफूलाई टाइम दिने, राइट, म्युजिक सुन्ने, डान्सहरूमा आफूलाई रुचि छ भने त्यतातिर लाग्ने र सँगसँगै कतिपय अवस्थामा चाहिँ हामीले कति इमोसन्सहरू चाहिँ यस्तो हुन्छ कि स्मारिकाजी, हाम्रो कन्डिसनमा चाहिँ कतिपय व्यक्तिहरूले चाहिँ आफ्नो भावना चाहिँ पोख्ने ठाउँ नै हुँदैन कि होइन।
हजुर
र त्यति बेला चाहिँ किशोर अवस्थाको भने चाहिँ त्यो संवेदनशील अवस्था हो र त्यति बेला चाहिँ उहाँहरूले एकदम गाह्रो भएको अवस्थामा चाहिँ प्रोफेसनलको हेल्प लिनु चाहिँ जरुरी हुन्छ। मैले अघि नै भने नि, सपोर्ट सिक गर्नु भनेको कमजोरी होइन, सपोर्ट सिक गर्नु भनेको स्ट्रेन्थ हो।
हो हजुर यस
तपाईँले आफ्नो प्रब्लमलाई, त्यसको इन्साइटलाई बुझेर तपाईँले कोहीसँग सपोर्ट लिइराख्नु भएको छ भने त त्यो त पक्कै कमजोरी हुँदैन नि त भन्ने कुरा चाहिँ हाम्रो किशोर किशोरीले बुझ्नु पर्यो। किनभने हाम्रो कल्चर कस्तो छ भन्दा हामीले चाहिँ सकेसम्म आफूले नै कोप गर्नुपर्छ है, आफ्नो समस्या चाहिँ अरूलाई भन्नु हुँदैन, भन्यो भने त अरूले चाहिँ जिस्काउँछ, किनभने यो त एउटा लान्छनाको विषय हो, लाजको विषय हो नि त मानसिक स्वास्थ्य भने त होइन।
हजुर
यो विषयमा त कसैले कुरा गर्यो भने त या भनौँ कसैले हाम्रै साथीहरूले कसैले सोध्यो भने पनि ओहो यसको लागि चाहिँ एकदमै कलङ्कको रूपमा हेर्ने हाम्रो दृष्टिकोण छ नि त।
हजुर
त्यसले गर्दाखेरि पनि कोपिङ मेकानिजम गर्नको लागि चाहिँ आफ्नो कुराहरू सेयर गर्ने, विश्वासिलो पात्रसँग आफ्ना कुराहरू राख्ने होइन, गर्ने र सँगसँगै काउन्सिलर प्रोफेसनल्सको हेल्प लिन पनि आफूले चाहिँ नहिचकिचाउने। काउन्सिलर्सको हेल्प अहिले त ठाउँ ठाउँमा चाहिँ काउन्सिलर्सहरू परामर्शदाताहरू हुनुहुन्छ, उहाँहरूको सपोर्ट लिनु भनेको कमजोरी होइन भन्ने कुराले बुझेर र सकेसम्म डाइट मेन्टेन गर्ने, एक्सर्साइज राम्रोसँग गर्ने, आफूलाई चाहिँ कुन कुराले खुसी बनाउँछ त्यतातिर चाहिँ ध्यान दिने र त्यो कोपिङ मेकानिजम चाहिँ आफूलाई सुइटेबल भएको छ कि छैन र त्यसले आफ्नो डे टु डे फङ्सनिङ राम्रो भएको छ कि छैन भन्ने कुरालाई नोटिस गरेर अझ त्यो राम्रो भएको छैन भने हामीले प्रोफेसनलको हेल्प सिकिङ एटिट्युडलाई चाहिँ बढाउन सक्यौँ भने हामी सेफ स्पेसमा चाहिँ हुन सक्छौँ र आफ्नो प्रब्लमलाई चाहिँ कोप गर्न सक्छौँ। कुनै पनि समस्याको समाधान या भनौँ समस्यालाई बुझिसकेपछि त्यो समस्यालाई चाहिँ कसरी चाहिँ आफूले ट्याकल गर्ने र आफूले ट्याकल गर्न नसकेको खण्डमा चाहिँ सम्बन्धित ठाउँबाट चाहिँ सपोर्ट लिने, परिवार हुन सक्छ, समुदाय हुन सक्छ या कुनै प्रोफेसनलको हेल्प सिकिङ एटिट्युडलाई नै हामी कोपिङ मेकानिजम या कोप गर्ने क्यापेसिटी या स्ट्राटेजी भनेर चाहिँ भन्छौँ।
हजुर, हेल्प सिकिङ र आफ्नो कुरा भन्ने, सेयर गर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण छ भन्ने कुरा आयो।
हजुर, एकदमै।
अब चाहिँ अलिकति तुलना र बन्देजको कुरा गरौँ। किशोर किशोरीहरूले सकारात्मक सोच विकास गर्न र आफ्नो सेल्फ स्टिम, आफ्नो आत्मविश्वासलाई डेभलप गर्नको लागि चाहिँ के गर्न सक्छन् होला?
सबैभन्दा ठुलो कुरा चाहिँ बुझ्नुपर्ने हाम्रो किशोर किशोरीहरूले या भनौँ पेरेन्ट्सले पनि एभ्री इन्डिभिजुअल are unique, होइन? सबै इन्डिभिजुअल के हुन्छ त आफआफ्नोमा ब्युटी हुन्छ क्या, डिफ्रेन्ट हुन्छ।
यस, ट्रु।
हामीले एकलाई अर्कोसँग कम्पेयर गर्नु भनेकै मूर्खता हो, किनभने एउटा मान्छे एउटा कुरामा राम्रो हुन सक्छ, अर्को कुरा अर्को कुरामा बेटर हुन सक्छ। तर यसको मतलब यो होइन कि हामी सबैजनाले चाहिँ त्यही कुरालाई चाहिँ त्यही व्यक्ति जस्तो त्यही मान्छे जस्तो बन्नुपर्छ भन्ने जरुरी छैन। सबैजनासँग आफ्नो क्यापेसिटी छ र तिमी अरूभन्दा पृथक छौ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। म भाइ बहिनीहरूलाई सधैँभरि भन्छु कि तपाईँ पृथक हुनुहुन्छ, तपाईँ फरक हुनुहुन्छ, तपाईँ डिफ्रेन्ट हुनुहुन्छ, तपाईँलाई अरू जस्तो बन्नु छैन, तपाईँ तपाईँ जस्तो बन्नुहोस् भन्छु क्या म जहिले पनि।
हजुर,
जसले गर्दाखेरि तपाईँलाई के हुन सक्छ त भन्दाखेरि त्यो एउटा सेल्फ स्टिम बुस्ट गर्नुको लागि पनि आफ्नो क्यापेसिटीलाई चाहिँ चिन्नु पर्यो नि त।
हो,
किनभने मेन्टल हेल्थमा सबैभन्दा ठुलो कुरा के भनिन्छ भन्दाखेरि तपाईँले आफ्नो दैनिकी जीवनमा आउने साना साना तनावलाई बुझेर चाहिँ तपाईँले आफ्नो क्यापेसिटीलाई चिन्न सक्नुभयो भने, क्षमतालाई चिन्न सक्नुभयो भने त्यो नै मेन्टल हेल्थ हो, जसमा चाहिँ तपाईँ प्रोडक्टिभ बन्न सक्नुहुन्छ, होइन?
हजुर, हजुर,
त्यसले गर्दा कोही मान्छे पढाइमा राम्रो होला, कोही खेलकुदमा राम्रो होला, कोही म्युजिकमा होला, कोही डान्समा होला, कोही आर्टमा होला, कोही आइटीमा होला, व्हाटएभर, सबैजनाको सबै कुरामा पोख्त हुन्छ भन्ने छैन भन्ने कुरालाई बुझ्नु पर्यो र त्यसलाई स्वीकार गर्न चाहिँ जरुरी छ। किनभने कुन कुरा चाहिँ मसँग मेरो क्यापेसिटी के हो त र मैले यसलाई चाहिँ कुन तरिकाले प्रोडक्टिभ वेले चाहिँ अगाडि लिएर जान सक्छौँ भन्ने खालको आफ्नो क्यापेसिटीलाई चिन्न सक्यौँ भने मेन्टल्ली पनि हेल्दी हुन सक्छौँ, आफू खुसी हुन सक्छौँ, सेल्फ स्टिमलाई बुस्ट गर्न सक्छौँ र सँगसँगै हामी खुसी भएर चाहिँ बाँच्न सक्छौँ।
हजुर, कति राम्रो कुरा। अनि यो ब्युटी स्ट्यान्डर्डको बारेमा अलिकति कुरा गरौँ, किनभने अहिलेको किशोर किशोरीहरू को लागि चाहिँ ब्युटी स्ट्यान्डर्ड उनीहरूले जुन देखिरहेका हुन्छन् बजारमा अनि सोसियल मिडियामा, त्यो ब्युटी स्ट्यान्डर्ड मेन्टेन गर्न चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन? Certain body type, certain face type, certain dress up, अनि त्यो कुराहरू किपअप गर्न नसक्नुले अथवा त्यो कुराहरू किपअप गर्न चाहँदा चाहँदा चाहिँ उनीहरूको आफैले आफूलाई हेर्ने नजरिया पनि एकदमै सेन्सिटिभ रूपमा अगाडि बढिरहेको छ, एकदम डरलाग्दो रूपमा अगाडि बढिरहेको छ होइन?
राइट।
यस्तो कुराबाट सङ्घर्ष गरिरहेकी एकजना किशोरीलाई चाहिँ तपाईँले केही सन्देश दिनु पर्यो भने उसलाई के सन्देश अथवा के सुझाव दिन चाहनुहुन्छ?
सबैभन्दा ठुलो कुरा त अरूको लागि बाँच्ने नै होइन भन्छु है। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको अहिलेको किशोर किशोरीमा चाहिँ बडीलाई लिएर भनौँ न इमेज कन्सर्न चाहिँ एकदमै बढेर गएको छ।
हजुर, हजुर,
Certain gesture, posture, certain face cut, certain तपाईँको लवाइ खवाइ हुनुपर्छ या त्यो खालको बडी स्ट्रक्चर हुनुपर्छ भन्ने खालको समस्याले गर्दाखेरि मानसिक स्वास्थ्यमा चाहिँ झन् बढी कठिन र जटिल खालका समस्याहरू चाहिँ निम्तिरहेको देख्छौँ हामीले। यदि हाम्रा बहिनीहरू पनि त्यो प्रति कन्सियस हुनुहुन्छ भने ती सोसियल मिडियामा देखाएका कुराहरू सबै कुराहरू भनेको चाहिँ रियल होइनन् है। त्यो जस्तै हुनुको लागि तपाईँले त्यति धेरै सङ्घर्ष गरेर आफूलाई चाहिँ दुखी बनाउनु पर्दैन है। कतिपय म यति पनि देख्छु, मसँग कहिलेकाहीँ ट्रिटमेन्टमा आउने, काउन्सिलिङमा आउने बहिनीहरूमा इमेज कन्सर्न यति धेरै हुन्छ जसले गर्दा रातभरि निन्द्रा नलाग्ने, छटपटी हुने, स्कुल कलेज नजाने, होइन, मलाई मान्छेले कुन तरिकाले हेर्ला, कुन तरिकाले उनीहरूले मलाई बुझेको होला भन्ने खालको डर उहाँहरूले राख्नुहुन्छ। हेर्नुहोस्, त्यो फियर यतिसम्म गढेर बसेको छ जसले गर्दा सेल्फ स्टिम यति डाउन र अरूको लागि चाहिँ जुन चाहिँ हाम्रो सोसियल देखिएको जुन फिचर्स छ त्यो फिचर्सलाई चाहिँ आफूमा चाहिँ छैन है भनेर त्यो कम्पेरिजनले गर्दाखेरि चाहिँ मान्छे स्लोली एन्जाइटीको शिकार भइरहेको होइन। र सँगसँगै डिस्मोर्फिक पर्सनालिटी या डिस्मोर्फिक डिसअर्डर्सहरू चाहिँ उहाँहरूमा चाहिँ देखिएको प्रब्लम हो। डिस्मोर्फिक भनेको आफ्नो बडीलाई लिएर चाहिँ अलिक बढी चाहिँ कन्सर्न हुने या भनौँ मेरो यो मिलेन त्यो मिलेन भनेर सधैँभरि चाहिँ ब्लेम या भनौँ सेल्फ ब्लेममा बस्ने र कम्प्लेन गरिराख्ने त्यस्तो खालका समस्याहरू चाहिँ देखिरहेको छ। र तपाईँले निकाल्नु भएको यो प्रश्नमा चाहिँ म के भन्छु भन्दाखेरि बिलिभ your self, सबैभन्दा ठुलो कुरा। आफ्नो एजुकेसनलाई पुरा गरौँ। हामी जस्तो छौँ जे छौँ, चाहे हामी जुनै कलरको हौँ, लिङ्गको हौँ, वर्गको हौँ, जस्तो खालको हामीसँग क्षमता छ त्यो क्षमतालाई चाहिँ पहिचान गरेर स्ट्रगल गरेर अगाडि बढ्ने कोसिस चाहिँ गरौँ। तर हामी अरूको लागि चाहिँ त्यो ब्युटी स्ट्यान्डर्डमा चाहिँ हामी म्याच हुने या कम्पेरिजन गर्ने मेन्टालिटीले चाहिँ आफू दुखी हुन्छौँ है भन्ने कुरा चाहिँ हामीले बुझ्नु चाहिँ पर्छ जस्तो लाग्छ। र यसको लागि चाहिँ हामीले रियालिटीलाई चाहिँ होइन माइन्डफुल भएर रियालिटीलाई चाहिँ बुझ्न सक्यौँ भने, रियालिटीमा बसेर चाहिँ आफ्ना कुराहरू चाहिँ एक्सप्रेस गर्न सक्यौँ भने चाहिँ it will be more better for those youth र those adolescence group of people जसले चाहिँ आफ्नो बडीलाई लिएर चाहिँ सधैँभरि रेस्पेक्ट, किनभने त्यो व्यक्ति आफूप्रतिको रेस्पेक्ट नदेखाएको कारणले गर्दा सधैँभरि दुखी हुनु परेको। रेस्पेक्ट गर्नुहोस्, आफ्नो सेल्फ एस्टिम अटोमेटिकली बुस्ट हुन्छ।
तर सोसाइटीले पनि धेरै हदसम्म यो रोल प्ले गरेको छ होइन।
एक्ज्याक्टली।
व्यक्तिले यो मेन्टालिटी बनाउनुमा चाहिँ सोसाइटीकै हात छ। सोसाइटीले जज गरिदिएको कारणले, आलोचना गरिदिएको कारणले, बन्देज लगाइदिएको कारणले गर्दा नै किशोर किशोरीहरूले यस्तो कुरा अनुभव गरिरहेका छन्। त्यसैले हामीलाई हेरेर सुनेर बसिरहनुभएका हाम्रा अडियन्सहरूलाई म भन्न चाहन्छु, आलोचनाले ढोका बन्द गर्छ तर समानुभूतिले ढोका खोल्ने काम गर्छ। त्यसैले समानुभूतिमा बाँचौँ, समानुभूति देखाउँ भनेर भन्न चाहन्छु। अब चाहिँ हामी अलिकति सल्युसन ओरिएन्टेड कुरा गरौँ होइन। जस्तो अघि हजुरले भन्नुभयो परामर्शदाताहरू, त्यसपछि सपोर्ट ग्रुप्सहरू, हेल्पलाइन नम्बर्सहरू धेरै छन्, अहिले त स्पेसहरू धेरै छन् भनेर भन्नुभयो। तर कतिपय किशोरीहरू यसका बारेमा जानकार छैनन्। म आफैलाई पनि एक्चुली कति धेरै कुराहरू थाहा छैन कि केही भयो भने कहाँ जानुपर्छ, हेल्पलाइन नम्बर्सहरू के के हुन् भनेर, अथवा कहाँ जानुपर्छ सबैभन्दा उत्तम, एकदमै सर्वसुलभ, युनिभर्सली सजिलै एक्सेस गर्न सक्ने खालको परामर्शदाता अथवा ग्रुप अथवा हेल्पलाइन नम्बर्सहरू के के हुन् भनेर चाहिँ हाम्रो अडियन्सलाई जानकारी दिइदिनुहोस् न।
अहिले चाहिँ थुप्रै सङ्घ संस्थाहरू चाहिँ एकदम एक्टिभली काम गरिराख्नु भएको छ होइन।
हजुर।
हस्पिटलहरूमा पनि अहिले हामीले परामर्शदाताहरू, मनोचिकित्सकहरू, मनोविदहरूसँग हामीले सम्पर्क गर्न सक्छौँ। अहिले त पालिकाहरूमा पनि मनोपरामर्शकर्ताहरू राख्ने प्रावधान छ। र विशेष गरी अहिले सुसाइड प्रिभेन्सनको लागि 1166 भन्ने जुन हटलाइन नम्बर छ त्यसमा पनि हाम्रो किशोर किशोरीहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अर्को बाल हेल्पलाइन भनेर चाहिँ 1098 नम्बर होइन, 1098 नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। र व्यक्तिगत रूपमा तपाईँहरूले हामीहरू जस्तो प्रोफेसनल्स अहिले त ठाउँ ठाउँमा हुनुहुन्छ, उहाँहरूसँग पनि रिच आउट गर्न सक्नुहुन्छ। र जस्तै अहिले CMC Nepal, TPO Nepal, Plan International होइन, सँगसँगै अरू विभिन्न सङ्घ संस्थाहरू चाहिँ एक्टिभली लाग्नु भएको छ। र प्रत्येक जिल्ला हस्पिटलमा चाहिँ एउटा OCMC भन्ने पनि छ, त्यहाँ पनि हाम्रो मनोपरामर्शकर्ताहरू हुनुहुन्छ, त्यहाँ पनि हामीले रिच आउट गर्न सक्छौँ।
हजुर।
सेफ हाउसमा हाम्रो परामर्शदाताहरू हुनुहुन्छ, त्यहाँ पनि हामीले रिच आउट पुर्याउन सक्छौँ।
त्यसका साथसाथै साथीहरूको भूमिका होइन, पियर ग्रुप्सको भूमिका चाहिँ एकदमै धेरै महत्त्वपूर्ण हुन्छ भनेर हामीले कुरा गर्दै आएका छौँ। त्यसैले साथीहरूको भूमिका, जस्तो साथीले पियर्सहरूले चाहिँ के रोल प्ले गर्न सक्छन् आफ्नै एज ग्रुपका पियर्सहरूलाई उहाँहरूको मेन्टल हेल्थलाई चाहिँ प्रमोट गर्नको लागि होइन, मेन्टली स्वस्थ राख्नको लागि चाहिँ पियर्सले, साथीहरूले कस्तो भूमिका खेल्न सक्छन्?
सबैभन्दा ठुलो कुरा चाहिँ पियर्स भनेको चाहिँ स्ट्रेन्थ हो। हेर्नुहोस् है, त्यो स्ट्रेन्थलाई चाहिँ हामीले एउटा राम्रो वेले, पोजिटिभ वेले लिन सक्नुपर्छ।
यस। हजुर।
र पियर सपोर्ट भनेको चाहिँ कतिपय कुरा बुवा आमालाई भन्न नसक्ने कुराहरू हामी पियर्सलाई गएर चाहिँ भन्छौँ, तर यसको मतलब चाहिँ कतिपय अवस्थामा चाहिँ गलत हिसाबले बुलिङ हुने हिसाबले पनि भएको हामी पाउँछौँ। पियर सपोर्टमा सबैभन्दा पहिलो कुरा स्ट्रेन्थ र बुलिङ हुनु हुँदैन है, बुलिङ गर्नु हुँदैन। एउटै सहपाठीका साथीहरूको कुरालाई चाहिँ बुझेर चाहिँ हामीले कन्फिडेन्सियालिटीलाई मेन्टेन गर्नुपर्छ, गोपनीयतालाई मेन्टेन गर्नुपर्छ र विश्वासको एउटा चाहिँ वातावरण सिर्जना गर्न सक्यौँ भने चाहिँ पियर सपोर्ट चाहिँ स्ट्रङ हुन्छ होइन? किनभने एट the end सबैभन्दा ठुलो कुरा भनेको हामी कहीँ गयौँ भने पनि त्यो साथीलाई आफ्नो मनका कुरा निर्धक्क भन्न सक्छौँ, किनभने विश्वास गरेर। त्यो विश्वासको पात्रहरूले चाहिँ, पियर साथीहरूले चाहिँ, कुनै साथीहरूले, कुनै किशोर किशोरीले आफ्ना कुराहरू राखिराख्नु भएको छ भने उहाँको कुरालाई चाहिँ सुनिदिनुहोस्, एक्टिभली बुझिदिनुहोस्, सपोर्ट गर्नु सकिन्न भने उसलाई सही हिसाबले चाहिँ रिफरल गर्ने, यानि कि कुनै ठाउँमा आफूभन्दा जान्ने बुझ्ने कोही व्यक्तिहरू हुनुहुन्छ भने, या भनौँ आफ्नो रिलेटिभ्स, आफ्नो टिचर्स या कुनै स्वास्थ्य चौकीमा कोही व्यक्तिहरू हुनुहुन्छ भने त्यहाँसम्म पुर्याउनको लागि चाहिँ एउटा माध्यमको रूपमा चाहिँ उहाँहरू पनि काम गर्न सक्नुहुन्छ, आफ्नो साथीहरूलाई सहयोग गर्न चाहिँ सक्नुहुन्छ।
हजुर, पक्कै पनि। र अघि हामीले भने जस्तो समुदायले चाहिँ एकदम धेरै रोल, ठूलो रोल प्ले गरिरहेको हुन्छ किशोर किशोरीहरूको जीवनमा भन्ने कुरा गर्यौँ। त्यसैले अब समुदायलाई पनि तपाईँहरू जस्ता mental experience, mental health professionals, एक्सपर्ट्सहरूको सुझावको आवश्यकता छ, गाइडेन्सको आवश्यकता छ। त्यसैले मैले अन्तिम प्रश्न चाहिँ यही नै सोधेँ, समाजलाई, समुदायलाई चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ किशोर किशोरीहरूलाई सेफ स्पेस क्रिएट गर्नको लागि, विशेष गरी उनीहरूको मानसिक स्वास्थ्यको हिसाबले?
सबैभन्दा ठुलो कुरा चाहिँ हामीले किशोर किशोरीलाई विश्वास गर्नु पर्यो, उनीहरूको निर्णयलाई पनि हामीले सम्मान गर्नु पर्यो, उनीहरूको डिसिजन मेकिङलाई क्रिटिसाइज होइन, कम्पेरिजन होइन, आलोचना मात्र होइन, कन्स्ट्रक्टिभ फिडब्याक दिन सिक्नु पर्यो। रचनात्मक प्रतिक्रियाले नै उहाँहरूको प्रोग्रेस हुन्छ, सकारात्मक हिसाबले उहाँहरूले आफूलाई अझ अगाडि बढाउन सक्नुहुन्छ। सहयोगी पात्रको रूपमा तपाईँहरू उभिनुपर्छ र सबैभन्दा ठुलो कुरा सक्रिय सुनवाई हुन एकदम जरुरी छ। इम्पेथेटिक फिलिङ्स राखेर उहाँहरूलाई चाहिँ सहानुभूतिपूर्ण त उहाँहरूको कुरालाई चाहिँ बुझेर मनन गरेर, है मैले पनि यो समय पार गरेर आएको थिएँ भन्ने महसुस गरेर चाहिँ विश्वासको वातावरण चाहिँ निर्माण गर्न सक्नुपर्छ। र विशेष गरी परिवार, समुदाय, समाजका व्यक्तिहरूले चाहिँ उहाँहरूको कुनै पनि ओपिनियनलाई चाहिँ कदर गरिदिने, हेरिदिने, होइन, र उहाँहरूको कुरालाई सुनिदिने खालको वातावरण र महत्त्वपूर्ण सबैभन्दा ठुलो कुरा नन भाइलेन्स कम्युनिकेसन चाहिँ एकदमै जरुरी छ। उहाँहरूसँग बोल्दाखेरि नन भाइलेन्स कम्युनिकेसन भनेको के त? अहिंसात्मक सञ्चार। त्यो पियरमा पनि लागू हुन्छ, त्यो समाजमा पनि लागू हुन्छ, त्यो परिवारमा पनि लागू हुन्छ, होइन? त खत्तम रहेछस् भनेर भनिदिनु र तिमीले गर्न सक्छौ है भनिदिनुमा दुईटा स्टेटमेन्टमा फरक छ। त्यही भएर हामीले अहिंसात्मक सञ्चार यानि कि नन भाइलेन्स कम्युनिकेसनलाई प्राथमिकता दिएर हामीले यो सेफ स्पेसलाई चाहिँ क्रिएट गर्न सक्छौँ, मानसिक रूपले स्वस्थ हुन सक्छौँ र सबैलाई सहयोग गरेर एकदम ह्याप्पी लाइफ चाहिँ बाँच्न चाहिँ सक्छौँ जस्तो लाग्छ।
हाम्रो यो कन्भर्सेसनबाट एउटा के कन्क्लुजन निकाल्न सकिन्छ भने मेन्टल हेल्थ चाहिँ किशोर किशोरीहरूको मात्र प्रब्लम होइन, उहाँहरूले सृजना गरेको प्रब्लम पनि होइन। यसको लागि चाहिँ एन्टायर सोसाइटी नै रेस्पोन्सिबल छ र यसको सल्युसनको लागि, यसको समाधानको लागि र यसको न्यूनीकरणको लागि पनि एन्टायर सोसाइटी नै रेस्पोन्सिबल छ। त्यसैले हामीलाई सुनेर हेरेर बसिरहनुभएका किशोर किशोरीहरूलाई म के भन्न चाहन्छु भने तपाईँ एक्लै हुनुहुन्न। तपाईँको मेन्टल हेल्थ रिलेटेड इस्युजहरू, च्यालेन्जेसहरूसँग लड्नको लागि, जुझ्नको लागि हामीसँग धेरै मेकानिजम्सहरू बनिसकेका छन्। त्यसैले अघि हामीले भनेका, अघि हामीले कुरा गरेका मेकानिजम्सहरूलाई फलो गर्नुहोस् र विशेष गरी आफ्नो कुरा अगाडि राख्नका लागि, आफूलाई लागेको कुरा सेयर गर्नका लागि नहिचकिचाउनुहोस्, जसले गर्दा तपाईँले अप्रोप्रिएट मेकानिजम्सहरू, अप्रोप्रिएट सल्युसन्सहरू भेटाउनुहुनेछ र त्यसो गर्दा तपाईँहरू मानसिक रूपमा पनि स्वस्थ हुँदै जानुहुनेछ। र त्यसरी नै हामी सुरक्षित समाज, विकसित समाजको निर्माण गर्दै जानेछौँ। अब चाहिँ तपाईँ अडियन्सहरूलाई नै प्रश्न, मानसिक रूपमा सङ्घर्ष गरिरहेकी एकजना किशोरीलाई तपाईँहरूले केही सुझाव अथवा सन्देश दिन पाउनुभयो भने के सन्देश दिन चाहनुहुन्छ? यति भन्दै यस एपिसोडलाई अन्तिमसम्म सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आफ्नो अमूल्य समय, अभिव्यक्ति र यति धेरै जानकारीको लागि हाम्रो गेस्टलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, एकदम खुसी लाग्यो। र अन्तिममा एउटा कुरा चाहिँ भन्न मन लाग्यो, एउटा सेफ स्पेस क्रिएट गर्नु छ भने हामी किशोर किशोरीले चाहिँ सहयोग या भनौँ न हेल्प सिकिङ एटिट्युडलाई या भनौँ सहयोग लिनु चाहिँ कमजोरी होइन, स्ट्रेन्थ हो भन्ने कुरा बुझेर you can help yourself, at the same time you are not alone yet भन्ने स्लोगन चाहिँ सबैजनाले आत्मसात गर्नुहुन्छ भन्ने चाहिँ आशा गरेको छु। र सबै टिम मेम्बर्सलाई धेरै धेरै धन्यवाद। Thank you so much. Thank you हाम्रो बहिनीलाई।
हामीलाई सुनेर हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई हरेक हप्ताको शुक्रबार साँझ 7 बजे युएनएफपीए नेपालको social media page, Plan International नेपालको सोशल मिडिया पेजेस र सीआईएन रेडियो नेटवर्कबाट हेर्न र सुन्न सक्नुहुन्छ। अर्को एपिसोडमा भेटौँला। धन्यवाद।
किशोरावस्था पहिचान निर्माणको समय हो।
जहाँ आफूलाई अरूसँग तुलना गर्नु स्वाभाविक र स्वस्थकर हुन्छ। उचित मार्गदर्शन र समुदायको सहयोगको साथ तुलनाले असुरक्षाको सट्टा आत्मजागरुकता, भिन्नताहरूको सम्मान र व्यक्तिगत विकास निर्माण गर्न सक्छ। आत्महत्या रोकथामको लागि राष्ट्रिय हेल्पलाइन 1166, बाल हेल्पलाइन 1098, राष्ट्रिय महिला आयोग महिला helpline 1145, National Helpline for Suicide Prevention 1166, Child Helpline 1098, National Women Commission NWC 1145।